दीपं ज्योति परं ब्रह्म, दीपं ज्योति जनार्दन, दीपं ज्योति हरे पापं, दिव्यभूति नमस्तुते। शुभं करोति कल्याणं, आरोग्यानं धनसम्पदा, शत्रुबुद्धि विनाशाय, दीपं ज्योति नमस्तुते।
र नारायण थपलिया सरले सम्वर्धना गर्दै हुनुहुन्छ विशिष्ट साहित्यकार छविलाल उपाध्यायज्यूलाई।
बादलोको गन्काइमा गन्किन्यो यो भाषा, कविताको छन्द बनी दुःख पोख्ने भाषा। बादलोको गन्काइमा गन्किन्यो यो भाषा, कविताको छन्द बनी दुःख पोख्ने भाषा। चौतारे र दोहोरीले कुदेको यो भाषा, कुदेको यो भाषा, कुदेको यो भाषा। 1.5 लाख गोर्खालीको मुटु सारी भाषा, स्वीकृति पाएको भयो 32 साल आज, स्वीकृति पाएको भयो 32 साल आज।
जब अविभक्त पश्चिम बङ्गालको विधानसभामा यी एकजना विधायकले नेपालीमा जब शपथ ग्रहण, नवनियुक्त विधायक अर्का एकजना विधायकको प्रबल बाधाको सम्मुखीन हुनु परेको थियो, त्यतिखेर तिनले सकेका थिएन। तर उनको मनमा आफ्नो भाषाप्रति जुन अवधारणा थियो, जुन माया थियो, उनले सङ्कल्प लिएका थिए यो म गरेर नै छोड्छु भनेर। र 1971मा जब उनी दार्जिलिङ संसदीय क्षेत्रबाट सांसद चुनिएर गए, त्यतिखेर नेपालीमा शपथ ग्रहण गर्न जाँदा पनि एकदमै स्पिकरले उनलाई बाधा प्रदान गरेका थिए। त्यतिखेर उनले भनेका थिए, म सबै कुरा, he was a polyglot, बहुत बहुत भाषाका ज्ञाता थिए। रतनलाल ब्राह्मण माइला बाजे हामी जसलाई भन्दछौँ, अनेकौँ भाषाको ज्ञाता उनी हुनुहुन्थ्यो। नेपाली भाषा त जान्नुहुन्थ्यो, बङ्गाली भाषा जान्नुहुन्थ्यो, हिन्दी जान्नुहुन्थ्यो। तर उहाँले भन्नुभयो म नेपाली बाहेक केही पनि जान्दिनँ, मैले त शपथ ग्रहण लिनुपर्छ भन्दा त्यतिखेर स्पिकरले it's an exceptional case भनेर बल्ल शपथ ग्रहण गर्न दिएका थिए। 44 सनमा नसकेको 71 सनमा गएर त्यो उहाँको जुन सपना थियो नेपाली। र सबभन्दा राम्रो कुरा के भने त्यस पश्चात संसदमा जति पनि डिबेटहरू हुने गर्थे उहाँले नेपालीमा आफ्नो मतामतहरू राख्नुभएको थियो। र त्यस्ता एकजना व्यक्तिको आज हाम्रो यस आयोजक समितिका जुन उद्घोषक हुनुहुन्थ्यो उहाँले उहाँबारे रतनलाल ब्राह्मणबारे अघि नै भनिसक्नु भएको छ। त्यस्ता एकजना व्यक्तिलाई पनि स्मरण गर्ने दिन, जसको यस्तो चेष्टाले गर्दा पनि आज नेपाली भाषाले सांविधानिक मान्यता पाउन सफल भएको छ। म एकदम छोटकरीमा मेरो वक्तव्य म लामो गर्न चाहन्न। आजको दिवसबारे ससाना दुई चार कुरा गरेर र वर्तमान, किनभने हामी असम नेपाली साहित्य सभाको केन्द्रीय समितिको पक्षबाट यहाँ आएका छौँ, निम्त्याइएको छ। र असम नेपाली साहित्य सभाको जुन वर्तमान के गतिविधि चालिरहेको छ एकदम छोटकरीमा यहाँहरू सामने कतिपय कुराहरू राखी म यहाँहरूबाट बिदा लिनेछु। अब आफू प्राय 3 दशक भयो छात्र छात्रीको बिचमै, छात्र छात्राहरूको बिचमै यस्तै ठुल्ठुलो क्लासमा अब अध्यापना गर्ने एउटा हाम्रो आदत जस्तो भइसकेको छ। त्यसकारण यो माइक्रोफोन नहुँदा पनि तर आइसक्यो, तर त्यसो भए म माइक्रोफोन नै युज गर्छु अलिकति।
समितिको अधिवेशनमा म दार्जिलिङ गएँ। त्यसबेला इन्द्रबहादुर राई साहब हुनुहुन्थ्यो सभापति, धेरै पुराना त्यस्ता मूल सचिव हुनुहुन्थ्यो। त्यहाँ पनि त्यो रतनलाल ब्राह्मण जसलाई माइला बहादुर भनेर जानिन्छ, उहाँलाई अलिकति ऊ आउने बेलामा एउटा के सबैको अनुहार बिग्रिएको मैले देखेँ।
ठिक 25 सालमा म गएँ। त्यसबेला प्रेम कुमार रावल सभापति राज्य समिति। त्यहाँको गोर्खा दुख निवारक समिति भवनमा त्यो मिटिङ भयो।
साउने महिना रिमझिमे पानी मेघ लाग्यो बर्सना, साउने महिना रिमझिमे पानी मेघ लाग्यो बर्सना, काट्या कुरा सम्झिँदा मनमा जिउ लाग्यो बिर्सना, यतिका कुरा सम्झिँदा मनमा जिउ लाग्यो बिर्सना। देउराली पाखैमा तिम्रो र हाम्रो छिमेकी गाउँ, ओह्राली झर्ने को होला परिखन सँगै जाउँ, ओह्राली झर्ने को होला परिखन सँगै जाउँ। देउराली पाखैमा तिम्रो र हाम्रो छिमेकी गाउँ, ओह्राली झर्ने को होला परिखन सँगै जाउँ, ओह्राली झर्ने को होला परिखन सँगै जाउँ।
जातिको गौरव वृद्धि गर्नु भएकोले असम नेपाली साहित्य सभा शोणितपुर जिल्ला र ढेकियाजुली शाखा समितिको तर्फबाट हार्दिक अभिनन्दन र कृतज्ञता व्यक्त गर्दै उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दछु। अभिनन्दन र कृतज्ञता व्यक्त गर्दै उत्तरोत्तर प्रगति र उज्जवल भविष्यको कामना गर्दछु। अनिल गौतम सभापति, दिननाथ निरौला कार्यकारी सभापति, महिम आचार्य मूल सचिव, असम नेपाली।
डाक्टर भूपेन्द्र अधिकारीज्यूले मलाई यो दिनुभएको थियो र यो पुस्तक सिक्किमको वरिष्ठ साहित्यकार राज ए श्रेष्ठजीले लेख्नुभएको र यो पुस्तक भाषा आन्दोलनको जो सङ्घर्षको कथा छ त्यो कथा यहाँ यो पुस्तकमा लेखिएको छ।
यति नै हाम्रा जति पनि इन्दिरा गान्धीलाई भेट्न गएका थिए हाम्रो दराङ नेपाली साहित्य सम्मेलनबाट जसद्वारा जुन चारजना गएका थिए उनीहरूले पनि निराशाजनक वक्तव्य हाम्रा पाएका थिए प्रधानमन्त्री इन्दिरा गान्धीबाट। त्यसरी नै मोरारजी देसाईबाट पनि हाम्रा प्रधानमन्त्री 2077 सालको कुरा प्रधानमन्त्रीका पालामा पनि मोरारजी देसाईका पालामा पनि हामी निराशाजनक उपलब्धि हाम्रो छ। तर पनि हाम्रा दाजुभाइ हाम्रा उद्यमीहरूको कमी कहिले भएन र विभिन्न असुविधा अडचनहरूका बीचमा पनि र सबैलाई आजको यस सभामा उपस्थित भई आफ्नो वक्तव्य जसले राख्नुभयो उहाँहरूलाई अरू जसले वक्तव्य सुन्नुभयो उहाँहरू सबैलाई नै म यथोचित धन्यवाद टङ्ग्याउँदै मेरो छोटो वक्तव्य म यहीँ।
असमिया, नागा, खासी, गारो, मणिपुरी और बंगाली भी। नेपाली बोलते हैं गोरखा यहाँ के सारे, नेपाली बोलते हैं गोरखा यहाँ के सारे। असम में रहते हैं आदिवासी बोडो और डिमासा, असम में रहते हैं आदिवासी बोडो और डिमासा। विष्णुप्रिया मणिपुरी, मिजो, मिसिंग, कार्बी, हिंदी बोलते हैं यहाँ के अनेक लोग। मानो छोटा भारत यहीं पर है बसा। निकलता है इस देश का सूरज, निकलता है इस देश का सूरज यहीं से। सबसे पूरब में है अरुणाचल प्यारा।
असहाय बनेका छन्, गुहार पुकारिरहेछन्। यहाँ वन जङ्गलमा ठुल्ठुला रुख काटेर सडक बनाइन्छ, सडकहरू फोरेर दिवार बनाइन्छ। यहाँ सडक र वन असहाय बनेका छन्, आफ्नो अस्तित्वको गुहार पुकारिरहेछन्, आफ्नो अस्तित्वको गुहार पुकारिरहेछन्। यहाँ पहाड तोडेर खोला बनाइन्छ, खोला सुकाएर।
महल बनाइन्छ। पहाड र खोलाहरू वित्यासमा परेर गुहार पुकारिरहेछन्, गुहार पुकारिरहेछन्।
गर्मीको स्वाङ गर्नुपर्दा कविता स्वत अघि उभिन्छ। मेरो कविता सुन्दर महलमा आधुनिक जीवनशैलीमा रमाउँदिन। ऊ त हर एक लाचार बेबस दिनहीनको गीत भएर अन्यायको जुना उठेल्ने कुरा पो गर्दछ। निर्बलमाथि बलिको राजा, निर्बलमाथि बलिको राजत्व, यो शासन तन्त्रको नियम भन्ने खोइ किन ग्रहण गर्न नखोजेकी हुन् कोनी मेरो कविता।
आफ्नै गाउँबाट निस्केर गएको एक्लो मान्छे कुनै दिन फर्किने छैन सहरको कोलाहल बीच हराएर। दिनहुँ उदाउने सूर्य, दिनहुँ उदाउने सूर्यतिर अनुहार उचालेर मागिरहेछन् मानिसहरू एक एक मुठी तातो घाम। सूर्य त दिनहुँ उदाउँछ। दिनहुँ उदाउने सूर्यतिर अनुहार उचालेर मागिरहेछन् मानिसहरू एक एकवटा तातो घाम, एक एक मुठी तातो घाम। यता पाइतालाले टेकेको एक टुक्रा माटोमाथि हल्लिँदैछ प्रत्येक मानिसको इच्छाको स्वतन्त्र आस्था। व्यवस्थाको छाप्रे घरमा वनवास काटिरहेको मानिस, व्यवस्थाको छाप्रे घरमा वनवास काटिरहेको मानिस जिउँदै पोलिँदैछ चितामा निर्वस्त्र उताएर। तिर्खा र भोकको पक्षमा हक खोज्ने मान्छे लडिरहेको छ माटोमाथि भुँडीमा पटुका कसेर।
मेरो जाति भाषाकै निम्ति। भाषा मेरो सबैभन्दा प्यारो, प्यारो मेरो जीवनभन्दा प्यारो। मरिमेटिदिन्छु हाँसी हाँसी मेरो जाति भाषाकै निम्ति। मरिमेटिदिन्छु हाँसी हाँसी मेरो जाति भाषाकै निम्ति। भाषा मेरो सबैभन्दा प्यारो, भाषा मेरो सबैभन्दा प्यारो, प्यारो मेरो जीवनभन्दा प्यारो। मरिमेटिदिन्छु हाँसी हाँसी मेरो जाति भाषाकै निम्ति। भाषा मेरो सबैभन्दा प्यारो।
बिहानदेखि यहाँ बसिरहेका छौँ, त्यही पनि समीक्षकको हैसियतले केही शब्द म यहाँ राख्न चाहन्छु। हामीले विभिन्न विधाका कविताहरू सुन्यौँ। छन्द कविता, आदरणीय हाम्रा छन्द कवि छविलाल उपाध्यायज्यू यस्तो अस्वस्थ शरीरमा नै उहाँले आएर यहाँ कविता सुनाउन जुन आग्रह देखाउनुभयो र उहाँको अझै पनि उहाँबाट मार्गदर्शन पाऊँ।